माडी क्षेत्र एउटा दुर्गम क्षेत्र पनि हो, त्यहाँ धेरैजना आदिवासी जनजातिहरू हुनुहुन्छ, चेपाङ बस्तीहरू हुनुहुन्छ। कतिपयले लाल पूर्जा पाउन सकिरहनु भएको अवस्था भने छैन, त्यो चाहिँ कानुन राज्यको पाटो होला। तर पनि समसामयिक व्यवहारिक पाटोको रूपमा कुराकानी गर्दाखेरि अहिले यहाँ कुराकानीहरू आयो, आजको 21औं शताब्दीमा डोको नाम्लो कसले बुन्ला र भनेर छिछि र दुर गर्ने अवस्था छ, यो यथार्थ नै हो। तर आज विश्वले हाम्रो नेपालको खर किनेर लगिरहेको अवस्था छ, हाम्रो नेपालको बाँस किनेर अमेरिकाले आफ्नो देशमा लगिरहेको अवस्थामा आज साह्रै विडम्बना, मलाई दुःख लाग्छ। म एउटा माडीवासीको पनि हुँ, माडीवासी पनि हुँ। हाम्रो निकुञ्जका संरक्षण अधिकृत पनि यहीँ हुनुहुन्छ वारिनी साहब। म उहाँलाई प्रश्न गर्न चाहन्छु कि एउटा डोको नाम्लो बुनेर व्यवसाय गरिरहेको व्यक्तिले त्यो डोको नाम्लो भरतपुर ल्याउन पाउँदैन। तिनै चेपाङ व्यक्तिहरूले त्यो डोको नाम्लो बुनिरहनु भएको अवस्था छ, तिनै आदिवासी जनजातिहरूले बुनिरहनु भएको अवस्था छ। त्यो बिक्री वितरण गर्नको लागि बजार एक त राज्यले दिएको छैन, स्थानीय निकायले दिएको छैन, त्यो भरतपुर ल्याउन नपाउने, फेरि भरतपुरको सामान माडी लैजान पाउने र यो बडापत्रमा यो सामान लान पाउनुपर्छ, यो सामान लान पाइँदैन भनेर त्यो कुराहरू बडापत्रमा निकुञ्जले राख्नुपर्ने हो कि होइन? अनि जस्तो अब अहिले यो पुर्खौली पेसा भनौँ, पुर्खौली पेसाको चाहिँ संरक्षण हुन सकेन, यसको चाहिँ दिगो विकास हुन सकेन भनेर हामीले भनिरहेका छौँ। र आजको यो जसरी यहाँ छलफल भइरहेछ, निकुञ्जका संरक्षण अधिकृतहरू पनि हुनुहुन्छ, तपाईँहरूले एउटा बुँदागत रूपमा ल्याएको समस्यालाई तपाईँले राज्यसँग झकझकाउनु पर्यो। तपाईँले यहाँ होटलमा मात्र यो मिटिङ होइन कि अब यो मिटिङले चाहिँ सिंहदरबारमा पनि उहाँहरूको चाहिँ समस्यालाई चाहिँ समाधान हुन सक्नु पर्यो र के के सामानहरू लान पाउने, के के सामान लान नपाउने त्यो बडापत्रमा हुनु पर्यो। र सबै जनजातिहरूको सबैको धर्म संस्कृतिलाई संरक्षण र जगेर्ना गर्ने उद्देश्यले अगाडि बढ्नुपर्छ। जसरी अगाडि हाम्रो उहाँ एकजना जगतपुरको बासिन्दा, ठ्याक्कै मलाई नाम याद भएन, उहाँ अध्यक्षज्यूले भन्नुभयो कि उहाँहरूको चाहिँ माछा नभई नहुने र माछा चाहिँदो रहेछ। त्यो प्रकृतिलाई बुझेर र उहाँहरूको धर्म संस्कृति र इतिहासलाई बुझेर पनि काम गर्नु पर्यो। र त्यसको वैकल्पिक भन्दै गर्दाखेरि वैकल्पिक अर्को माध्यम हुन सक्ला, तर उहाँहरूको यदि हो भने त्यसलाई चाहिँ कानुनमा के छ, कानुनगत रूपमा चाहिँ अगाडि जानु पर्यो, कतिपय कुराहरू संशोधन गरेर जानु पर्यो। र व्यवसायको हक हित र अधिकारको लागि स्थानीय निकायले अहिले के भनिरहेको छ भने कृषिमा लगानी बढाउनु पर्यो, कृषिमा स्वामित्व अगाडि बढाउनु पर्यो भनिराखेको छ। हामी यस्ता युवाहरू आज कृषि कर्म गर्न छाडेर विदेश जानुपर्ने अवस्था आइरहेको छ। ताली पिटेर मात्र, भाषण गरेर मात्र विकास हुनेवाला होइन। कृषिमा यदि आधुनिकीकरण गर्ने हो भने घरेलु उत्पादनमा पनि जोड दिनु पर्यो र चेपाङले बनाएका जति पनि बाँसका सामग्रीहरू छन् तिनीहरूलाई चाहिँ भरतपुरसम्म अन्य जिल्लासम्म लान सक्ने खालको माध्यम बनाउनको लागि म आग्रह गर्न चाहन्छु। मेरो रचनात्मक सुझाव यही हो र यति गर्न सक्यो भने उहाँहरूको गुणस्तर, उहाँहरूको आर्थिक गुणस्तर पनि माथि उठ्न सक्छ। धन्यवाद।